चाहिएको त आजदेखि। यो त भारी रहेछ खुकुरी त। ला, गएको नि, गएको। हेलो, भेडाको बोलेको? आउनु नि, थुप्रो छ नि मेरो बाख्रा बेच्ने। थुप्रो छ मेरो बाख्रा बेच्ने, आउनु नि। दुध खाँदै गरेकोहरू, अलिक ठुलोहरू नि।
को भाइ?
हजुर?
को?
कालु हो यो। सञ्जीव दाइ।
के भन्ने, भुँडी र रिङ्गटा एकैचोटि चल्छ।
खाना सब्जी बखत। ल, ठिक छ। जाडो है।
कतिले माथि एकछिन। यो नयाँ बुढी, यो भाइको त केटाकेटी सानो पाइन्छ अरे क्या, म त ठुलो बनाइदिएँ। यहाँ काटेको छु, यो तिम्रो ल। भिजाउ, पानीले भिजाउने यहाँ, अनि यस्तो माझ्ने ल। दाउराको तरकारी खाने हो आज चाहिँ। म एक भारी पानी परेको कुकरमा त सुक्छ होला। तिमीलाई नै। कसरी दाँत माझ्दैछ रिदमले? त्यसरी दाँत माझ्छ? हँ? आङ गर। यी अब यी हो। यतापट्टि आ, फेरि आ, यी, यी, यी। ने पानी, गुड। यतिको चाहिँ हुनु पर्यो के छोरा भएपछि चाहिँ।
गएको छैन ल।
फेरि भोलि चाहिँ के हुन्छ भाइ? खै बिग्रिन्छ। भाइ।
हजुर।
तल्लोमा पानी चुटेको रहेछ, गाँसी पठाउनु नि।
कहाँ?
ऊ। तिमीलाई नै यो लिटर त तरकारीमा खान्न हौ त हामी।
इयरफोन चाहिँ टुट्दैन बुढोसँग। म त इयरफोन किन्दिनँ।
हिजो म इयरफोन सुन्दै लुगाहरू उ गर्दै थिएँ। मेरो छोरा ज्ञानी छ नि, कालुलाई। के को रहेछ त? Thank you छोरा। धोएर पनि ल्याउनु भएको? ए, मेरो छोरा चाहिँ ज्ञानी पो छ।
यो चाहिँ नलाउनु अरे। ऊ त उसले त त्यो बाबाले फ्याँकेको बाबा। हजुर।
पुग्दैन कि हो।
मोबाइल।
यसो भनेको तरकारी हो। कति चारजना है थालमा खाने।
माम नखाने रहेछ।
हजुर।
गन्जीको।
माम खाउँ भाइ।
गाडीले मान्छे चाहिँ।
यस्तो गर्नु।
पिरामा बस्छ दादाको छेउमा नत्र भाइ यता आऊ।
त्यो पिर त्यो पिर। ल, यहीँ बस्ने। ल, यहीँ बसेर खाने म। भाइ उता बस्ने।
यहाँ बस्नु।
ओ यहाँ भाइलाई
यो चाहिँ यता राख्ने ल।
आऊ। नमस्ते।
दाजु।
लु खानु खानु खानु।
भाइ एक हातले दिन्छु तान्नु न ल।
के मलाई नि होला।
थाहा पाइहाल्यो त नि।
हुन्छ।
ए मालिक साहेबले फेरि कसरी खोक्नुहरू भनेको छु है नानी, यस्तो दादाहरूकोमा फोहोर पर्छ, यसरी खोक्ने।
चम्ची त
चम्चीले खाने। ए चम्चीले।
चम्ची कहाँ खाने त?
चम्ची।
रुई होला दाल भात खानुपर्छ। म चाहिँ फेरि ठुलो दाल मन पराउँछु रोजन चाहिँ।
मेरो पेट कराएको है, पेटको पेट टुटु गर्दैछ।
हजुर चिसोले होला, मेरो पनि होला, यहाँ नै कराउँछ। रोजन पनि खाइहाल्नु।